मेरो साथीभाइ छ भने ठिकै। अब त म त भिसी लाइफमा जान्छु, मजाले बस्छु। वाट्सएप ग्रुप पनि भिसी नै ग्रुप छ, मजाले बोलेर बस्छु, चित्त बुझाएर बस्ने हो। कि यस्तो लाइफमा यो ट्याउ ट्याउ बोलेर के गर्नु? हेरै सुरज भाइ, तँलाई मैले राम्रो सम्झाउँदैछु, मेरो खेदो खनिस् भने 18 तारिक तेरो यो रेनु नेपालमा आउँदैछ, टेन्सन नगर। तँलाई धरानमा त कसम भने नि तपाईँ चाहिँ अब लेखेरै बस्नुहोस् ल। तँलाई धरानमा त नि यस्तो गर्छु नि, यस्तो गर्छु नि, बेलगाँसे लिएर गएर नि तँलाई म जुत्ताको माला लगाइदिन्छु। तैँले मेरो पैसा खाएको छस् नि, तैँले मलाई फसाएको छस् नि, तँलाई मैले गरिदिन्छु। भाइ आउँछ नि मगरको सन्तान पो हो त हौ, काटिसक्छु अनि काटिदिन्छु भन्ने मान्छे हामी पऱ्यो क्या, हामी पऱ्यो। हेर मेरो भाइ सुरज, दिमाग लगाएर बस। 18 तारिक तेरो यो रेनु दिदी आउँदैछ, टेन्सन नगर। अब मेरै पैसा खान त आज मलाई धम्की दिएको नि, मलाई नि खोक्ने। बाउआमा किन गएको? बरु यही गइदिएको हुन्थ्यो नि। त्यो भेडले त किन राम्रो मान्छेलाई लिएर गएको नि? यो खोलाले त यसलाई, यो मगन्तेलाई लिएर जानु पर्थ्यो क्या, यो मगन्तेलाई लिएर जानु पर्थ्यो क्या। यसलाई चाहिँ किन नलाने रहेछ? भगवान्ले पनि राम्रो मान्छेलाई छिटो लान्छ, नराम्रो मान्छेलाई राख्छन्। 18 तारिक घर म 18 तारिक जान लागेको हो, मेरो टिकटहरू आइसक्यो। 10 वर्ष भइसक्यो बसेको, अनि अब घर जानु परेन। घरमा एउटा बाउ छ, बुढो भएको बाउ, आज छ कि भोलि छ, हेर्नु परेन। यो एउटा सुरज खड्का छ क्या, मेरो 1.5 लाख पैसा खाने, त्यसले मलाई धेरै धम्की देखाएर बोल्छ क्या लाइभतिर। अनि हलिवली हो, छोरी मान्छेहरू हेर्नुपर्छ है, आफ्नो बुढाले कल गर्यो भने रिसाउँछ, कति कल गरेको, कति कल गरेको भन्छ। अनि लाइफमा अर्काको बुढासँग चुपु चुपु गरेर गफ गरेर बस्छ। छोरा मान्छेहरू पनि त्यस्तै हो, आफ्नो बुढीलाई बुढी के छ, खाना खायो भन्नु छैन, लाइफमा केटीहरूसँग मसक्क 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 मस्केर बस्छन्। अनि उनीहरूलाई अनि गल्ती चाहिँ त्यहाँदेखि चाहिँ भन्छन्। के आउनु न जोइनमा। मैले त रिस उठ्यो हो आज, लास्टै रिस उठ्यो। म लाइफमा कहिले बोल्छु भन्नु त, मलाई रिस उठ्यो भने मात्रै बोल्ने मान्छे पऱ्यो क्या म। यो धेरै बोल्छ यो सुरज चाहिँ, यो मगन्ते उहाँले नै मेरो भिडियो हालिरहेको छ। न मैले यसको बाउसँग गएर बिहे गरेँ, न यसको भाइसँग गएर बिहे गरेँ, न त यसको भेनाइसँग गएर बिहे गरेँ। लो यसले त मेरो भिडियो हाल्यो त। अब भिडियो पनि फेरि कसलाई सेयर गरेको भनेको मेरै साउतालाई गरेको छ, त्यसकै बुढीलाई कुन चाहिँले पठाएछ, त्यसको बुढीले मलाई त्यो नानीको आमाले, त्यसको छोरीको आमा क्या अर्काको बुढी ल्याएको थियो नि, त्यसले सब्जी बेचेर पाल्यो भने नि, त्यो बहिनीले मलाई पठायो, रेनु दिदी हेर्नु त तपाईँको भिडियो त्यसरी हालेको रहेछ भन्यो। कसको ब्रोडमा हाल्यो, कसको आइडीमा हाल्यो भनेको त्यही भिखारी खातेको उसमा हाल्यो। उसको बुढीले पनि मन पराउँदैन क्या, काठमाडौँमा छु नि त, हामी भेट्छु नि, त्यहाँनिर यसलाई फोटो पठाइदिन्छु, साउता साउतिनी भेटेको, जेठी र कान्छी भेटेको। अनि त्यहाँदेखिको त्यस्तो गरेँ क्या, पठाएँ, म त हेर्छु त। अनि मलाई यसरी मलाई सबै साथीले भन्छ त, के हो रेनु तिमीलाई के गरेको यस्तो, किन गरेको तिमीलाई, तिमीले केही गरेको छैन, तिमी बोलेको लुगा धोइसक्यो सानी, अनि बोलेको छैन त तिमी त, उसलाई गाली पनि गर्दैनौ, उसलाई ठोक्दैनौ नि, तिमीले किन भिडियो बनाएको यसरी भन्छ। अब मलाई के त, किनकि त्यो खाते भिखारीले मलाई ब्लक गरे, मैले देखेन, मलाई त अरू सबैले सेयर गर्छ, सेयर गर्दा कसलाई रिस उठ्दैन? त्यसको दम भएन नि त मसँग टक्कर खेल्ने त, कहाँ दम भयो त? अब त लक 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 काम्नु पऱ्यो नि त, किनकि आउँदैछु म, घाँटी नेच्छ भने थाहा छ। अब त्यसको भाइ पनि आउँदैछ, त्यसको भाइ पनि आउँदैछ नि त। अब त्यहाँदेखि भाइले घरबाट निकाल्दाखेरि कहाँ बस्दो रहेछ, कटरामा। म त एउटा घर भाडा बनाएर राखिदिन्छु बिचरालाई, जस्तो नि पहिलाको अनलाइनको माया गरेको हो होइन, अनलाइनमा बिहा गरेको मान्छे हो, राखिदिन्छु भाडा घरमा, एउटा डेरामा राखिदिन्छु। अब भाइले पनि कुदाएपछि कहाँ जानुहोस् त बिचरा।
कुन चाहिँको फेरि मुटु टुक्रियो। ल ल ल, यो भिसीको वाट्सएप पनि अलिकति भएन, पुरा पठाउँदैछ ल। रेनु प्यारी, तिमी यता आऊ, लाइभमा, लाइभ बन्द गर त, छिटो आऊ बरु वाट्सएपमै बोलेर बस्छौँ क्या। छोडिदियो क्या त्यो कुकुरलाई, नभन भन्ने हो, किन नभन्ने, भन्ने हो। त्यसले मलाई चलायो, त्यसले मलाई चलायो, त्यो म भन्ने हो। म डराउनु पऱ्यो? मगरको सन्तान को हो, कहाँ डराउँछ? कसैको बिराइँदैन, कसैको खाइँदैन, कसैको। अनि भन्छ अरे त्यसले मलाई पैसा पठाएन अरे। पैसा दिने सबुत पुरुक पुरुक मान्छे छ हौ मसँग, होइन? आफ्नो खान्छस् त आफ्नो ठाउँमा बस्छस् त बस न, मेरो चाहिँ कुरा किन काट्छस्? म त तेरो कुरा काट्दिनँ नि, मलाई त मन पर्दैन नि तेरो कुरा काटेर, तँलाई त घिन लाग्छ हौ मलाई आजकल त। त्यही माथि प्लाक्कै कपाल खुइरहेछ फेरि हो। अनि छोरी मान्छेको इज्जत गर्छ, केले छोरी मान्छेको इज्जत गर्छ? आफ्नो घरको दिदीबहिनीको त इज्जत यसलाई गर्न आउँदैन, अब अर्काको छोरी चेलीले इज्जत गर्छ यसले? लौ बन्द गरेको म लाइभ पनि धेरै बस्दिनँ लाइभमा पनि, किनकि घरको मान्छेहरूले कराएको कराको गर्छ क्या। राति पनि घरको मान्छे सुतेपछि बस्ने हो लाइभमा, दिँदैन क्या घरको मान्छेहरूले लाइभमा किन किन बोल्छ धेरै भन्छ क्या। अनि अस्ति भर्खर हस्पिटलबाट आएको हो नि त, अनि त्यही भएर तँ धेरै नबोल लाइभमा। सबैजनाले मैले बिहान हालेको भिडियोमा कपी लिङ्क गरिदिनुहोस् है। होइन नि, मलाई कराउनु मन लाग्दैन, यसले कराउने बाध्यता बनाइदिन्छन् क्या। अब भिसी लाइभमा जाने हो, बस्ने हो माथि गएर चुप लागेर बस्छु म। खतरा खतरा भिडियोहरू हाल्छ नि फेरि लाइभ ग्रुपमा पनि फेरि, आम्मामा मलाई हाँस उठ्छ। तर मैले पठाइदिएँ भाइ, मलाई कस्तो करायो, त त्यस्तो लाइभमा जान्छस्? जाने हो नि होइन, म त जाने हो। तिर्सना मेट्न त पाउँछ पुरै सुनेर त। न कसैले कराउँछ भन्छ, न कसैले छेक्छ भन्छन्। के भयो? वान वान जिन्दगी डोन डोन फिक्री भन्छ नि, वान जिन्दगी डोन फिक्री, त्यही हो। आगे भी कोही नै पछि भी नै कोही, सिङ्गल लाइफ सिङ्गलै भेट्न पर्यो। आफ्नो लाइफमा चाहिँ बोल्नु हुन्न, अरूको लाइफमा त बोलिन्छ, किनकि अब आफ्नो लाइफमा बोल्यो भने बाउहरू काकाहरू सबैजना सारा सन्तानै आउँछ, टेन्सन लाग्छ। घर जान लागेको त्यसो भने 18 तारिक त घर टुक्रुक्क पुगिन्छ, त्यही भएर हो। अनि बोल्दिनँ लाइभ चाहिँ, म आफ्नो लाइभ चाहिँ खोल्दिनँ। नभए भने चाहिँ कति साह्रो बोल्न मन लागेको, तर म यसलाई अर्को लाइफमा गएर त ठोक्छु नि फेरि, फोटो उठा उठा ठोक्ने मान्छे पऱ्यो नि फेरि मलाई। सिकाएको यसले मलाई हो नि त। लाइभ काट्छ।